सम्पूर्ण साथीहरूमा नमस्कार। हाम्रो यस गहिरो तयारी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज भने हामीले यहाँहरूकै मागको आधारमा निम्नमाध्यामिक तह अध्यापन अनुमति पत्र परीक्षा 2080 सालमा सोधिएका प्रश्न र तिनका उत्तरहरू लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला र कतिवटा प्रश्नको उत्तर मिलाउनु भयो त्यो पनि कमेन्ट गर्नुहोला भन्दै भिडियोलाई सुरु गरौँ। 2080 सालमा सोधेको प्रश्न र त्यसको उत्तरमा पहिलो प्रश्न रहेको छ, विद्यालयमा शिक्षकहरूको एक्सन लर्निङ ग्रुपको निर्माण र प्रभावकारी कार्यान्वयन तलको कुन विषयसँग बढी सम्बन्धित रहेको छ? अप्सन ए शिक्षकको वृत्ति विकासमा योगदान, अप्सन बी विद्यालयलाई सिकाइ सङ्गठनको रूपमा विकास, अप्सन सी विद्यार्थीहरूको सिकाइ उपलब्धिमा बढोत्तरी, अप्सन डी शैक्षिक खोज तथा अनुसन्धान। यसको सही उत्तर छ अप्सन बी विद्यालयलाई सिकाइ सङ्गठनको रूपमा विकास। त्यसैगरी प्रश्न नम्बर 2 रहेको छ, शिक्षक सक्षमता प्रारूप 2072 मा शिक्षकको सक्षमतामा नसमेटिएको पक्ष तलको मध्ये कुन चाहिँ हो? अप्सन ए विद्यालयको रणनीतिक दिशा निर्माण, अप्सन बी विषयवस्तुको ज्ञान, अप्सन सी कानुनी आधार र पेसागत आचार संहिता, अप्सन डी निरन्तर सिकाइ र पेसागत विकास। यसको सही उत्तर छ अप्सन ए विद्यालयको रणनीतिक दिशा निर्माण। त्यसैगरी प्रश्न नम्बर 3 रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 ले शिक्षामा गुणस्तर कायम गर्न दुर्गम र पातलो बस्ती भएका क्षेत्रमा ठूलो विद्यालय सञ्चालनमा ल्याउन नसकिने अवस्थामा तलका मध्ये के गर्ने भन्ने उल्लेख गरेको छ? अप्सन ए आवासीय विद्यालय सञ्चालन गर्ने, अप्सन बी बहुकक्षा शिक्षण व्यवस्था अवलम्बन गर्ने, अप्सन सी विद्यालयहरू एकीकरण गर्ने, अप्सन डी धेरैवटा साना विद्यालय सञ्चालन गर्ने। यसको सही उत्तर छ अप्सन बी बहुकक्षा शिक्षण व्यवस्था अवलम्बन गर्ने। त्यसैगरी प्रश्न नम्बर 4 रहेको छ, गुणस्तरीय शिक्षाका लागि गुणस्तरीय प्रक्रिया अन्तर्गत नपर्ने पक्ष तलका मध्ये कुन हो? अप्सन ए कक्षाकोठा व्यवस्थापन, अप्सन बी पर्याप्त शिक्षण सिकाइ, अप्सन सी सान्दर्भिक पाठ्यक्रम निर्माण, अप्सन डी उपयुक्त शिक्षण विधि। यसको सही उत्तर छ अप्सन सी सान्दर्भिक पाठ्यक्रम निर्माण। त्यसैगरी प्रश्न नम्बर 5 रहेको छ, गुणस्तरीय शिक्षाको नतिजा वा उपलब्धिसँग सम्बन्धित पक्ष कुन हो? अप्सन ए सिकाइ अनुकूल वातावरण, अप्सन बी साक्षरता र सिप प्राप्ति, अप्सन सी शिक्षण सिकाइ क्रियाकलाप, अप्सन डी मापन र पृष्ठपोषण। यसको सही उत्तर छ अप्सन बी साक्षरता र सिप प्राप्ति। त्यसैगरी प्रश्न नम्बर 6 रहेको छ, वर्तमान कानुनी प्रावधान अनुसार विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन स्थानीय तहले गर्ने भए तापनि हालसम्म यस सम्बन्धी कार्य कुन निकायले गर्दै आएको छ? अप्सन ए शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन बी विद्यार्थी गुणस्तर परीक्षण केन्द्र, अप्सन सी शैक्षिक गुणस्तर परीक्षण कार्यालय, अप्सन डी शैक्षिक गुणस्तर परीक्षण केन्द्र। यसको सही उत्तर छ अप्सन डी शैक्षिक गुणस्तर परीक्षण केन्द्र। त्यसैगरी प्रश्न नम्बर 7 रहेको छ, शैक्षिक नेतृत्वका प्रमुख 3 आयामहरू के के हुन्? Option A moral, ethical and personality dimension, option B moral, ethical and cultural dimension, option C intellectual, ethical and cultural dimension, option D intellectual, social and cultural dimension. यसको सही उत्तर छ option B moral, ethical and cultural dimension. त्यसैगरी प्रश्न नम्बर 8 रहेको छ, नागरिक वडापत्र राख्दा सुरुमा उल्लेख गर्नुपर्ने विषय के हो? अप्सन ए सेवा र त्यसको प्रकृति, अप्सन बी सेवाग्राहीले पुरा गर्नुपर्ने कार्यविधि, अप्सन सी सेवा प्रदान गर्न लाग्ने समयावधि, अप्सन डी सेवा प्रदान गर्ने पदाधिकारी। यसको सही उत्तर छ अप्सन ए सेवा र त्यसको प्रकृति। त्यसैगरी प्रश्न नम्बर 9 रहेको छ, कक्षा शिक्षकद्वारा विद्यार्थीमा स्वव्यवस्थापन, आत्मचिन्तन र आत्ममूल्याङ्कन जस्ता क्षमताहरूको विकास कसरी गराउन सकिन्छ? अप्सन ए सिकाइ क्रियाकलाप छनौट गर्दा यस्ता क्षमताहरू प्रदर्शन गर्ने अवसर दिएर, अप्सन बी यसका लागि अलग्गै विषयवस्तु र सिकाइको प्रबन्ध गरेर, अप्सन सी अतिरिक्त क्रियाकलापको आयोजना गरेर, अप्सन डी विद्यार्थीको मूल्याङ्कन गर्दा यस्ता सिप परीक्षण गरेर। यसको सही उत्तर छ अप्सन ए सिकाइ क्रियाकलाप छनौट गर्दा यस्ता क्षमताहरू प्रदर्शन गर्ने अवसर दिएर। त्यसैगरी प्रश्न नम्बर 10 रहेको छ, समावेशी र प्रभावकारी कक्षाकोठा व्यवस्थापनले मुख्य रूपमा कुन कुरामा जोड दिन्छ? अप्सन ए शिक्षण सामग्रीको सङ्कलन र भित्ते सामग्रीको प्रयोग, अप्सन बी सामाजिक, सांस्कृतिक र भाषिक विविधताको व्यवस्थापन, अप्सन सी कक्षामा प्रभावकारी सञ्चार र उपचारात्मक शिक्षण, अप्सन डी अतिरिक्त सहपाठ्यक्रम गतिविधिहरूको योजना र व्यवस्थापन। यसको सही उत्तर छ अप्सन बी सामाजिक, सांस्कृतिक र भाषिक विविधताको व्यवस्थापन। त्यसैगरी प्रश्न नम्बर 11 रहेको छ, शिक्षण सुधार योजना टिचिङ इम्प्रुभमेन्ट प्लान TIP निर्माण र कार्यान्वयन गरी जवाफदेहिता निर्वाह गर्ने प्राथमिक दायित्व कसको हो? अप्सन ए स्थानीय शिक्षा अधिकारी, अप्सन बी योजना अधिकृत, अप्सन सी प्रधानाध्यापक, अप्सन डी शिक्षक। यसको सही उत्तर छ अप्सन डी शिक्षकको। त्यसैगरी प्रश्न नम्बर 12 रहेको छ, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार आधारभूत तथा माध्यमिक शिक्षा प्रयोजनका लागि स्थानीय तहलाई बजेट विनियोजन तथा अनुदान प्रदान गर्ने आधार तल दिएका मध्ये कुन चाहिँ हो? अप्सन ए विद्यालय, शिक्षक सङ्ख्या र विद्यार्थी सङ्ख्या, अप्सन बी विद्यालय र विद्यार्थीले प्राप्त गरेको नतिजा, अप्सन सी विद्यार्थी सङ्ख्या र विद्यार्थीले प्राप्त गरेको नतिजा, अप्सन डी विद्यालय तथा विद्यार्थी सङ्ख्या र विद्यार्थीले प्राप्त गरेको नतिजा। यसको सही उत्तर छ अप्सन डी विद्यालय तथा विद्यार्थी सङ्ख्या र विद्यार्थीले प्राप्त गरेको नतिजा। त्यसैगरी प्रश्न नम्बर 13 रहेको छ, शिक्षा ऐन 2028 अनुसार आधारभूत शिक्षा भनेको के हो? अप्सन ए कक्षा 1 देखि कक्षा 8 सम्म दिइने शिक्षा, अप्सन बी प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म दिइने शिक्षा, अप्सन सी कक्षा 6 देखि कक्षा 8 सम्म दिइने शिक्षा, अप्सन डी प्रारम्भिक बाल शिक्षादेखि कक्षा 5 सम्म दिइने शिक्षा। यसको सही उत्तर छ अप्सन बी प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म दिइने शिक्षा। त्यसैगरी प्रश्न नम्बर 14 रहेको छ, दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्तिसहित निशुल्क शिक्षाको व्यवस्था गरिनेछ। यो हक नेपालको संविधानको कुन मौलिक हकमा उल्लेख गरिएको छ? अप्सन ए शिक्षा सम्बन्धी हक, अप्सन बी दलितको हक, अप्सन सी बालबालिकाको हक, अप्सन डी सामाजिक न्यायको हक। यसको सही उत्तर छ अप्सन बी दलितको हक। त्यसैगरी प्रश्न नम्बर 15 रहेको छ, शिक्षक सेवा आयोगले खुल्ला प्रतियोगिता, कार्यक्षमता मूल्याङ्कन र आन्तरिक प्रतियोगितात्मक परीक्षाका लागि आवश्यक रिक्त दरबन्दी कुन निकायबाट प्राप्त गर्दछ? अप्सन ए शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन बी शिक्षक किताबखाना, अप्सन सी स्थानीय तह, अप्सन डी शिक्षा तथा मानव स्रोत विकास केन्द्र। यसको सही उत्तर छ अप्सन डी शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट। त्यसैगरी प्रश्न नम्बर 16 रहेको छ, तत्काल परि आउने समस्या आधारित रहेर सिकाइ सहजीकरण क्रियाकलाप गर्दा सिकारुमा कुन प्रकारको सामान्य व्यावसायिक सिप सफ्ट स्किलको विकास गराउन सकिन्छ? Option A thinking skills, option B interpersonal skills, option C intrapersonal skill र अप्सन डी सिटिजनसिप स्किल। यसको सही उत्तर छ अप्सन बी इन्टरपर्सनल स्किल्स। त्यसैगरी प्रश्न नम्बर 17 रहेको छ, शैक्षिक न्यायको सुनिश्चितताको लागि तलका मध्ये कुन उपाय बढी उपयोगी हुन्छ? अप्सन ए निष्पक्ष स्रोत वितरण गर्ने, अप्सन बी अवसर उपलब्ध गराउने, अप्सन सी विविधता व्यवस्थापन गर्ने, अप्सन डी माथिका सबै। यसको सही उत्तर छ अप्सन डी माथिका सबै। त्यसैगरी प्रश्न नम्बर 18 रहेको छ, स्पेनको सालमान्कामा सन् 1994मा भएको शिक्षा सम्बन्धी विश्व सम्मेलन कुन विषयमा केन्द्रित रहेको छ? अप्सन ए सबैका लागि शिक्षा अभियान, अप्सन बी शिक्षा र दिगो विकास, अप्सन सी विशेष आवश्यकता शिक्षा, अप्सन डी शिक्षामा लैङ्गिक समता। यसको सही उत्तर छ अप्सन सी विशेष आवश्यकता शिक्षा। त्यसैगरी प्रश्न नम्बर 19 रहेको छ, सिकेका विषयवस्तुलाई लामो समयसम्म स्मरण गर्न र समालोचनात्मक चिन्तन तथा सृजनात्मक सिपको विकास समेत गर्न तलका मध्ये कुन क्रियाकलाप महत्त्वपूर्ण हुन्छ? Option A mind mapping, option B bingo, option C give on take on, option D homework. यसको सही उत्तर छ अप्सन ए माइन्ड म्यापिङ। त्यसैगरी प्रश्न नम्बर 20 रहेको छ, व्यवहारवादी सिकाइ सिद्धान्त अनुसार तल दिएका सिकाइका चरणहरूको क्रम मध्ये कुन सही छ? अप्सन ए उद्दीपक, प्रतिक्रिया र पुनर्बल, अप्सन बी प्रतिक्रिया, उद्दीपक र पुनर्बल, अप्सन सी पुनर्बल, उद्दीपक र प्रतिक्रिया, अप्सन डी उद्दीपक, पुनर्बल र प्रतिक्रिया। यसको सही उत्तर छ अप्सन ए उद्दीपक, प्रतिक्रिया र पुनर्बल। त्यसैगरी प्रश्न नम्बर 21 रहेको छ, तल दिएका मध्ये उत्तर बाल्यावस्थाको विशेषता कुन चाहिँ हो? अप्सन ए नक्कल गर्नु, अप्सन बी दिवा स्वप्न, अप्सन सी बाल समूह निर्माण, अप्सन डी परिचयको खोजी। यसको सही उत्तर छ अप्सन सी बाल समूह निर्माण। त्यसै गरी प्रश्न नम्बर 22 रहेको छ, विद्यालय र समुदायबीच सहसम्बन्ध विकास गर्ने काममा मुख्य भूमिका निर्वाह गर्ने दायित्व कसको हुन्छ? अप्सन ए विद्यालय व्यवस्थापन समिति, अप्सन बी विद्यालय प्रधानाध्यापक, अप्सन सी शिक्षक विद्यार्थी अभिभावक सङ्घ, अप्सन डी विद्यालयका शिक्षक। यसको सही उत्तर छ अप्सन ए विद्यालय व्यवस्थापन समिति। यदि विद्यालय व्यवस्थापन समिति दिएको छैन भने विद्यालयका प्रधानाध्यापकलाई पनि लगाउन सकिन्छ, किनभने विद्यालयको प्रधानाध्यापक पनि विद्यालय व्यवस्थापन समितिको सदस्य सचिव भई काम गर्ने व्यक्ति हो। त्यसै गरी प्रश्न नम्बर 23 रहेको छ, तलका मध्ये कुन विषयमा समुदाय वा अभिभावकको भूमिकाको कम अपेक्षा गरिन्छ? अप्सन ए स्थानीय क्षमता र सिपको उपयोग, अप्सन बी कक्षाकोठाको शिक्षण सिकाइ, अप्सन सी विद्यार्थीको नियमितता, अप्सन डी सामाजिक परीक्षण। यसको सही उत्तर छ अप्सन बी कक्षाकोठाको शिक्षण सिकाइ। त्यसै गरी प्रश्न नम्बर 24 रहेको छ, विद्यालयभित्रको औपचारिक सामाजिक संरचनाको सञ्चारमा सहभागी हुने प्रमुख पक्षहरू कुन कुन हुन्? अप्सन ए शिक्षक विद्यार्थी र प्रशासन, अप्सन बी शिक्षक विद्यार्थी र समुदाय, अप्सन सी शिक्षक विद्यार्थी र अभिभावक, अप्सन डी माथिका सबै। यसको सही उत्तर छ अप्सन ए शिक्षक विद्यार्थी र प्रशासन। त्यसै गरी प्रश्न नम्बर 25 रहेको छ, शिक्षक पेसागत विकासको अवधारणालाई सही रूपमा प्रतिनिधित्व नगर्ने भनाइ तलका मध्ये कुन हो? अप्सन ए यो मागमा आधारित हुन्छ, अप्सन बी यो निश्चित समयावधिमा सञ्चालन हुन्छ, अप्सन सी यो निरन्तर चलिरहन्छ, अप्सन डी यो कार्यस्थलमै प्राप्त हुन्छ। यसको सही उत्तर छ अप्सन बी यो निश्चित समयावधिसम्म सञ्चालन हुन्छ अथवा समयावधिमा सञ्चालन हुन्छ। त्यसै गरी प्रश्न नम्बर 26 रहेको छ, पाठ्यक्रमले तय गरेका उद्देश्य, सिकाइ उपलब्धि र समयबीच सन्तुलन कायम गराई तोकिएको समयमा निर्धारित पाठ्यवस्तु पुरा गर्न तयार गरिने योजना तलका मध्ये कुन चाहिँ हो? अप्सन ए वार्षिक शैक्षणिक योजना, अप्सन बी वार्षिक कार्यपात्रो, अप्सन सी दैनिक पाठ्य योजना, अप्सन डी एकाइ योजना। यसको सही उत्तर छ अप्सन ए वार्षिक शैक्षणिक योजना। त्यसै गरी प्रश्न नम्बर 27 रहेको छ, कक्षाकोठाको सामाजिक वातावरण व्यवस्थापन अन्तर्गत नपर्ने कार्य तलका मध्ये कुन हो? अप्सन ए विद्यार्थीका व्यक्तिगत भिन्नतालाई स्वीकार्ने, अप्सन बी विद्यार्थीका क्षमता अनुसारको समूह निर्माण गर्ने, अप्सन सी व्यक्तिगत भिन्नताको आधारले मात्र कक्षा सहभागितामा फरक नपर्ने व्यवस्था गर्ने, अप्सन डी सबै विद्यार्थीलाई कक्षामा सहभागी हुने र क्षमता प्रदर्शन गर्ने अवसर प्रदान गर्ने। यसको सही उत्तर छ अप्सन सी व्यक्तिगत भिन्नताको आधारले मात्र कक्षा सहभागितामा फरक नपर्ने व्यवस्था गर्ने। त्यसैगरी प्रश्न नम्बर 28 रहेको छ, जीवन निर्वाहका लागि निश्चित ज्ञान, सिप र धारणा सबै व्यक्तिलाई आवश्यक हुन्छ भन्ने मान्यतामा आधारित तलका मध्ये कुन पाठ्यक्रम हो? अप्सन ए सम्पादित पाठ्यक्रम, अप्सन बी सुसुप्त पाठ्यक्रम, अप्सन सी मुख्य पाठ्यक्रम, अप्सन डी हासिल गरेको पाठ्यक्रम। यसको सही उत्तर छ अप्सन सी मुख्य पाठ्यक्रम अर्थात् कोर करिकुलम। त्यसैगरी प्रश्न नम्बर 29 रहेको छ, विद्यालय तहको पाठ्यपुस्तक तयार गर्दा तलका मध्ये कुन प्रमुख आधार मानिन्छ? अप्सन ए राष्ट्रिय पाठ्यक्रम प्रारूप, अप्सन बी विद्यार्थी तथा अभिभावकको रुचि, अप्सन सी पाठ्यक्रम, अप्सन डी राष्ट्रिय लक्ष्य तथा प्राथमिकता। यसको सही उत्तर छ अप्सन सी पाठ्यक्रम। त्यसैगरी प्रश्न नम्बर 30 रहेको छ, विद्यालय तहको पाठ्यक्रम विकासमा प्रभाव पार्ने मुख्य तत्त्व तलका मध्ये कुन चाहिँ हो? अप्सन ए शिक्षा प्रशासक, अप्सन बी अभिभावक, अप्सन सी सामाजिक कार्यकर्ता, अप्सन डी समकालीन समाज। यसको सही उत्तर छ अप्सन डी समकालीन समाज। त्यसैगरी प्रश्न नम्बर 31 रहेको छ, कक्षा 1 देखि 3 को एकीकृत पाठ्यक्रममा नेपालले गरिरहेको अभ्यास तलका मध्ये कुन चाहिँ हो? अप्सन ए विषयगत पाठ्यक्रम, अप्सन बी बहुविषयक पाठ्यक्रम, अप्सन सी अन्तर्विषयक पाठ्यक्रम र अप्सन डी विषयविहीन पाठ्यक्रम। यसको सही उत्तर छ अप्सन बी बहुविषयक पाठ्यक्रम। त्यसैगरी प्रश्न नम्बर 32 रहेको छ, तल दिएको कुन चाहिँ सामग्रीलाई शिक्षकको प्रमुख सहयोगी सामग्रीका रूपमा मानिन्छ? अप्सन ए पाठ्यक्रम, अप्सन बी पाठ्यपुस्तक, अप्सन सी विशिष्टीकरण तालिका, अप्सन डी शिक्षक निर्देशिका। यसको सही उत्तर छ अप्सन डी शिक्षक निर्देशिका। त्यसैगरी प्रश्न नम्बर 33 रहेको छ, समालोचनात्मक सोचाइ सिप अन्तर्गत प्रयोग हुने एबिसी फ्रेमवर्कमा समावेश नहुने पक्ष तलका मध्ये कुन हो? अप्सन ए सिकारुमा उत्सुकता जगाउने, अप्सन बी सिकारुमा ज्ञान निर्माण गर्ने, अप्सन सी सिकारुको सिकाइ सुदृढीकरण गर्ने, अप्सन डी सिकारुको सिपको प्रमाणीकरण गर्ने। यसको सही उत्तर छ अप्सन डी सिकारुको सिपको प्रमाणीकरण गर्ने। त्यसैगरी प्रश्न नम्बर 34 रहेको छ, विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 ले विपद वा महामारीको अवस्थामा निर्बाध रूपमा सिकाइ क्रियाकलाप सञ्चालन गर्नका लागि विद्यार्थी पहिचान गरी वर्गीकरण गर्ने जिम्मेवारी कसलाई सुम्पिएको छ? अप्सन ए स्थानीय तह र शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन बी विद्यालय तथा विद्यालय व्यवस्थापन समिति, अप्सन सी विद्यालय तथा स्थानीय तह, अप्सन डी सङ्घ प्रदेश र स्थानीय तह। यसको सही उत्तर छ अप्सन सी विद्यालय तथा स्थानीय तह। Which of the following device uses positional notation to represent a decimal number? Option A Pascaline, option B abacus, option C computer, option D calculator. यसको सही उत्तर छ अप्सन बी अबाकस। अबाकस भनेको यो चित्र हो है, यहाँ तपाईहरुलाई बुझ्नका लागि पनि चित्र राखिदिएको छु मैले। त्यसैगरी प्रश्न नम्बर 36 रहेको छ, तल दिएका ज्यामितीय आकारहरूमध्ये समूहमा नमिल्ने कुन चाहिँ हो? अप्सन ए आयत, अप्सन बी त्रिभुज, अप्सन सी वर्ग, अप्सन डी वृत्त। यसको सही उत्तर छ अप्सन डी वृत्त। त्यसैगरी प्रश्न नम्बर 37 रहेको छ, तलका मध्ये कुन सङ्ख्याको 50%बाट 50 नै घटाउँदा बाँकी 50 रहन्छ? Option A 200, option B 250, option C 300, option D 350। यसको सही उत्तर छ अप्सन ए 200। यसलाई हामीले यसरी गर्न सकिन्छ, 200को 50% भनेको कति हो? 200को 50% भनेको आधा हो, 200को आधा 100 भयो, 100मा 50 घटाउँदा कति रहन्छ भनेको छ? 100मा 50 घटाउँदा 50 रहन्छ। त्यसैले सही उत्तर के रहेछ? 200 है। त्यसैगरी प्रश्न नम्बर 38 रहेको छ, तल दिएका मध्ये कुन चाहिँमा शब्दहरूको क्रम सही छ? अप्सन ए पुष्पक, पुष्कल, पुष्कर र पुष्पराग, अप्सन बी पुष्कर, पुष्पक, पुष्कल र पुष्पराग, अप्सन सी पुष्पक, पुष्कर, पुष्कल र पुष्पराग, अप्सन डी पुष्कर, पुष्कल, पुष्पक र पुष्पराग। यसको सही उत्तर छ अप्सन डी पुष्कर, पुष्कल, पुष्पक र पुष्पराग। यो तपाईहरुले सामान्य छ, आफै जान्नुहुन्छ, अल्फाबेटिकल अर्डरमा मिलाउनु होला। त्यसैगरी प्रश्न नम्बर 39 रहेको छ, 8, 3 र 7बाट बन्ने सबैभन्दा ठुलो सङ्ख्या र सबैभन्दा सानो सङ्ख्या बीचको फरक कति हुन्छ? Option A 495, option B 594, option C 549, option D 459। यसको उत्तर रहेको छ अप्सन ए 495। अब यसलाई कसरी गर्ने भन्दा 8 3 7बाट बनेको सबैभन्दा ठुलो सङ्ख्या भनेको कति बनाउन सकिन्छ भन्दा 873लाई हामीले सबैभन्दा ठुलो सङ्ख्या मानिदिउँ है। 873 भन्दा यो तिनवटा अङ्कबाट ठुलो अङ्क सङ्ख्या त बनाउन सकिँदैन, यो 7 हो है, यसलाई 7 है, यो यहाँ धेर केरमेट भयो, 8 3 7 873। र सबैभन्दा सानो सङ्ख्या भनेको हामीले सबैभन्दा सानो हाम्रो 3 छ, त्यसपछि अर्को सानो सङ्ख्या कुन छ? 7 छ, त्यसपछि 8 छ। ठुलो सङ्ख्याबाट घटाउँदै राख्ने र सानो सङ्ख्याबाट बढाउँदै राख्यो भने ठुलो र सानो सङ्ख्या बन्यो है। अब यसमा फरक भनेपछि हामीले घटाइदिनु पर्यो। 3मा 8 घटेन, एक सापट्टि लिने, 13 भयो, 13मा 8 घट्यो 5, त्यसपछि यो 6 छ, 6बाट 7 घट्दैन, एक सापट्टि लिने, 16 भयो, 16मा 7 कति हुन्छ? 9, 16मा 7 घट्यो 9, त्यसपछि यो 7 छ, 7बाट 3 घट्यो 4, 495। त्यसैले यसको सही उत्तर छ 495। त्यसै गरी प्रश्न नम्बर 40 रहेको छ, शिक्षकले कक्षा शिक्षणमा शिक्षण विधि छनौट गर्दा तलका मध्ये कुन आधारलाई प्राथमिकता दिनुपर्छ? अप्सन ए पाठको उद्देश्य र विषयवस्तु, अप्सन बी विद्यार्थी सङ्ख्या र शिक्षकको कार्यबोझ, अप्सन सी शिक्षण सामग्रीको उपलब्धता र शिक्षकको रुचि, अप्सन डी शिक्षण सामग्रीको उपलब्धता र भौतिक अवस्था। यसको सही उत्तर छ अप्सन ए पाठको उद्देश्य र विषयवस्तु। त्यसैगरी प्रश्न नम्बर 41 रहेको छ, बालबालिकाको विशेष प्रकारको सिकाइ कठिनाई पत्ता लगाउन तलका मध्ये कुन मूल्याङ्कन विधि प्रयोग गरिन्छ? अप्सन ए निरन्तर मूल्याङ्कन, अप्सन बी निर्माणात्मक मूल्याङ्कन, अप्सन सी निदानात्मक मूल्याङ्कन, अप्सन डी निर्णयात्मक मूल्याङ्कन। यसको सही उत्तर छ अप्सन सी निदानात्मक मूल्याङ्कन। विशेष प्रकारको कठिनाई भन्यो भने निदानात्मक हुन्छ, तर बालबालिकाको सिकाइ समस्या मात्रै भन्यो भने निर्माणात्मक मूल्याङ्कनले पनि समाधान गर्छ है। पत्ता लगाउने र समाधान गर्न चाहिँ सामान्य खालका समस्याहरू पत्ता लगाउने र समाधान गर्ने निर्माणात्मक मूल्याङ्कनले नै गर्छ। तर विशेष प्रकारका अथवा निर्माणात्मक मूल्याङ्कनले समाधान गर्न नसक्ने अथवा पत्ता लगाउन नसकेका समस्याहरूको खोज गर्न चाहिँ अथवा समस्या पत्ता लगाउन निदानात्मक मूल्याङ्कनको प्रयोग गरिन्छ। यो अलिकति विशेष भन्यो भने निदानात्मकमा लगाउनु होला, तर सामान्य किसिमको अथवा बालबालिकाको सिकाइ कठिनाई अथवा सिकाइ समस्याहरू पत्ता लगाउन भन्यो भने निर्माणात्मकमा लगाउनु होला। त्यसैगरी प्रश्न नम्बर 42 रहेको छ, विषयवस्तुको वैधतालाई सुनिश्चित गरी प्रश्नपत्र निर्माण कार्यलाई वस्तुगत र वैज्ञानिक बनाउन शिक्षकले प्रयोग गर्नुपर्ने प्रमुख सामग्री तलका मध्ये कुन हो? अप्सन ए पाठ्यक्रम, अप्सन बी विशिष्टीकरण तालिका, अप्सन सी पाठ्यपुस्तक, अप्सन डी शिक्षक निर्देशिका। यसको सही उत्तर छ अप्सन बी विशिष्टीकरण तालिका। त्यसैगरी प्रश्न नम्बर 43 रहेको छ, अक्षराङ्कन मूल्याङ्कन पद्धतिमा उपलब्धि स्तर ए को स्तरीकृत अङ्क कति हुन्छ? Option A 2.8, option B 3.2, option C 3.6, option D 4.0। यसको सही उत्तर छ अप्सन सी 3.6। त्यसैगरी प्रश्न नम्बर 44 रहेको छ, तलका मध्ये निर्णयात्मक मूल्याङ्कनको साधन कुन चाहिँ हो? अप्सन ए एकाइ तथा त्रैमासिक परीक्षा, अप्सन बी परियोजना कार्य, अप्सन सी वार्षिक परीक्षा, अप्सन डी हाजिरी जवाफ। यसको सही उत्तर छ अप्सन सी वार्षिक परीक्षा। त्यसैगरी प्रश्न नम्बर 45 रहेको छ, कार्यमूलक अनुसन्धानको उपयुक्त चरण तलका मध्ये कुन हो? Option A plan, observe, act र reflect, option B plan, act, observe र evaluate, option C plan, act, observe र reflect, option D plan, act, reflect र अब्जर्भ। यसको सही उत्तर छ option C plan, act, observe र रिफ्लेक्ट, अर्थात् PAOR भनेर याद गर्नुहोला। त्यसैगरी प्रश्न नम्बर 46 रहेको छ, शिक्षामा कार्यमूलक अनुसन्धान किन गरिन्छ? अप्सन ए कक्षाकोठाका तात्कालिक समस्या समाधान गर्न, अप्सन बी नयाँ सिद्धान्तहरूको प्रतिपादन गरी लागू गर्न, अप्सन सी मौजुदा सिद्धान्तहरूको परीक्षण गर्न, अप्सन डी नयाँ ज्ञानको सिर्जना र ज्ञान उत्पादनमा योगदान गर्न। यसको सही उत्तर छ अप्सन ए कक्षाकोठाका तात्कालिक समस्या समाधान गर्न। त्यसैगरी प्रश्न नम्बर 47 रहेको छ, शिक्षामा गरिने अनुसन्धानका प्राप्तिहरूलाई सामान्यीकरण गर्न उपयुक्त नहुने विधि तलका मध्ये कुन चाहिँ हो? अप्सन ए सर्वेक्षण, अप्सन बी परिमाणात्मक विधि, अप्सन सी गुणात्मक विधि, अप्सन डी मामिला अध्ययन विधि। यसको सही उत्तर छ अप्सन बी परिमाणात्मक विधि। त्यसैगरी प्रश्न नम्बर 48 रहेको छ, शिक्षामा अध्ययन गर्दा निचोडमा पुग्नु अगाडि विभिन्न क्षेत्रबाट सङ्कलन गरिएका सूचना तथा तथ्याङ्कलाई भिडाएर विविध कोणबाट हेर्न र मन्थन तथा विश्लेषण गर्न प्रयोग हुने विधिलाई के भनिन्छ? Option A data tabulation, option B cross verification, option C reflection, option D triangulation. यसको सही उत्तर छ अप्सन बी क्रस भेरिफिकेसन। त्यसैगरी प्रश्न नम्बर 49 रहेको छ, जोड, घटाउ, गुणन, भागा तथा विभिन्न चार्ट र ग्राफहरूबारे सिकाइ सहजीकरण गर्दा तलका मध्ये कुन कम्प्युटर प्रोग्राम प्रयोग गर्नुपर्छ? Option A MS Word, option B MS Excel, option C OneNote, option D Microsoft Team. यसको सही उत्तर छ अप्सन बी MS Excel. त्यसैगरी प्रश्न नम्बर 50 रहेको छ, तलका मध्ये कुन चाहिँ वेब ब्राउजर होइन? Option A YouTube, option B Mozilla, option C Chrome, option D Internet Explorer. यसको सही उत्तर छ अप्सन ए युट्युब बाहेक अरू सबै वेब ब्राउजर हुन्। हस्त धन्यवाद। यस्तै अन्य भिडियोको लागि पनि कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै फेरि पनि अभ्यास सेट 17 लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।